ल सुन्नु है त, अब हामी फर्माकोग्नोसी सुरु गर्छौँ। फर्माकोग्नोसीमा केही लिमिटेड क्वेसनहरू मात्रै सोध्छ फर्माकोग्नोसीबाट, होइन? नोट चाहिँ म तपाईँहरूलाई पठाइदिउँला, तर हामीलाई जुन कुराहरू चाहिने हो अथवा जुन कुराहरू इक्जाममा सोध्छ त्यो मात्रै हामीले यसमा डिस्कस गर्छौँ है त। अबको हामीले तिन तिन दिनमा फर्माकोग्नोसी र फार्मास्युटिकल केमिस्ट्री सघाउँछौँ है। ल ठिक छ, आउनुभयो यतिकै हो। ल सुन्नु, फर्माकोग्नोसी भनेको यसले चाहिँ एक्ज्याक्टली जुन हाम्रो प्लान्ट सोर्सेसबाट अथवा नेचुरल सोर्सेसबाट जुन मेडिसिनहरू बन्छ त्यसको विषयमा अथवा त्यसको बारेमा चाहिँ स्टडी गर्छ, होइन? अब ड्रग्स दुई टाइपका हुन्छन्। क्रुड ड्रग्स, क्रुड ड्रग भनेको र ड्रग हो। र र भनेको बुझिहाल्नुहुन्छ होइन, जुन चाहिँ प्लान्टको डाइरेक्ट प्लान्ट पार्ट पनि हुनसक्छ अथवा त्योबाट एक्सट्र्याक्ट गरिएको सबस्टान्स पनि हुनसक्छ। त्योमध्ये क्रुड ड्रग दुई टाइपको हुन्छ। हेर्नु, क्रुड ड्रग दुई टाइपको हुन्छ, एउटा अर्गनाइज क्रुड ड्रग, अर्को अनअर्गनाइज्ड क्रुड ड्रग। यो भनेको के हो त पहिला बुझौँ है त। क्रुड ड्रग दुई टाइपको हुन्छ। क्रुड ड्रग दुई टाइपमा, एउटा चाहिँ अर्गनाइज्ड, अर्को चाहिँ अनअर्गनाइज्ड। अब हामीले ल एउटा इक्जाम्पल याद गर्नु। हामीले आँखा बन्द गऱ्यौँ हो, आँखा बन्द गर्दाखेरि चाहिँ हामीले कुनै फ्रुट्स अथवा फल त्यो अथवा लिफ अथवा स्टिम अथवा राइजोम अथवा रुट्स अथवा फ्लावरिङ बड्स, होइन हो, तिनीहरू चाहिँ हामीले टच गरेर पनि थाहा पाउन सक्छौँ, बुझ्नुभयो? अथवा direct plant part भनेको चाहिँ के त भन्दाखेरि जस्तै हामीले स्टिम ओहो यो हामीले टच गर्न सक्यौँ, टच गरेर फिल गर्न सक्यौँ, यो यो रहेछ भनेर फिल गर्न सक्यौँ, एउटा स्टिम भयो। अनि त्यसपछि रुट्स भयो, यो जरा हो भनेर हामीले देखेर त थाहा पाउँछौँ, तर आँखा बन्द गरेर पनि हामीले त्यसलाई टच गरेर फिल गर्न सक्छौँ नि, होइन? हो, तिनीहरू भनेका अर्गनाइज ड्रग हुन्। जस्तै हामीले कुनै एउटा प्लान्ट हेऱ्यौँ भने त्यो प्लान्टमा के के हुन्छ त? जस्तै स्टेम हुन्छ अथवा राइजोम हुन्छ, रुट्स हुन्छ अथवा फ्रुट्स हुन्छ त्यसको, अथवा फ्लावर हुन्छ, होइन? हामीले डाइरेक्ट टच गरेर थाहा पाउने अथवा थाहा पाउन सकिने पार्ट भनेका चाहिँ अर्गनाइज ड्रग हुन्। ठिक छ। अर्गनाइज ड्रग भनेको डाइरेक्ट प्लान्ट पार्ट भनेपछि के थाहा पाउनु पर्यो त भन्दाखेरि जस्तै स्टिम, रुट्स, राइजोम्स अथवा फ्रुट्स अथवा फ्लावर अथवा फ्लावरिङ बड भनेको कोपिला क्या, बड भनेको कोपिला, होइन हो। तिनीहरू चाहिँ केमा पऱ्यो त? Organise drug. अब तपाईँहरूलाई इक्जाममा क्वेसन सोध्यो, अर्गनाइज ड्रग कुन हो? जस्तै स्टिम दिन सक्छ अथवा राइजोम दिन सक्छ अथवा रुट्स दिन सक्छ अथवा अरू कुनै दिन सक्छ, फ्लावरिङ बड, फ्लावर्स होइन दिन सक्छ त्यो, अथवा अल अफ the above दिन सक्छ। हो, त्यो भनेको के हुन् त? डाइरेक्ट प्लान्ट पार्ट हुन्। डाइरेक्ट प्लान्ट पार्टलाई हामीले अर्गनाइज भन्छौँ भने डाइरेक्ट प्लान्टबाट निकालिएको सबस्टान्सेस भनेको के हो त? अनअर्गनाइज्ड हो। जस्तै कुनै फ्रुट्सको जुस हुन्छ नि, जुस होइन, त्यसलाई निचोरेर निकालिन्छ होइन, अथवा रेजिन्स, अथवा तपाईँहरूले सल्लो कतिलाई थाहा छ? सल्ला थाहा छ? सल्ला पाहाडतिर पाइन्छ नि सल्लो, सल्ला त थाहा है सल्ला?
Yes, sir.
हो, त्यो सल्लाहबाट त्यो सल्लाहबाट त्यसको रेजिन निकालिन्छ, जसलाई के भन्छ? लिसो भनिन्छ होइन? लिसो भनेको थाहा छ? थाहा छ कि छैन?
त्यो व्हाइट कलरको हुन्छ, नाम चाहिँ थाहा छैन, देख्न चाहिँ देखेको छु।
वाटरी हुन्छ अथवा ग्लिसरिन जस्तो हुन्छ क्या त्यो चाहिँ है, त्यसलाई रेजिन भनिन्छ। हो, रेजिन्स अथवा जुसहरू अथवा कुनै भनौँ न डाइरेक्ट प्लान्ट पार्टबाट एक्सट्र्याक्ट गरिएको सबस्टान्सेसहरू भनेका अनअर्गनाइज्ड हुन्। अब इक्जाममा क्वेसन सोध्यो, अर्गनाइज्ड कुन हो अथवा अनअर्गनाइज्ड कुन हो भनेर सोध्यो भने पत्ता लगाउन सक्नुहुन्छ तपाईँहरूले? Direct plant part, direct plant part भनेका के हुन् त?
Yes, sir.
अर्गनाइज्ड हुन्। अनि त्यसपछि त्यो प्लान्ट पार्टबाट निकालिएको सबस्टान्सेस भनेका, एक्सट्र्याक्ट गरिएको सबस्टान्सेस जुन छ त्यो भनेका अनअर्गनाइज्ड हुन्। जस्तै हामीले अघि भने सल्लाहबाट त्यो निकालिएको जुन रेजिन छ होइन, रेजिन्स अथवा अरू कुनै सबस्टान्सेस हो, तिनीहरू भनेका चाहिँ अनअर्गनाइज्ड हुन्। बुझ्नुहुन्छ? ल, क्वेसन सोध्यो, all of the following are organized crude drug except। इक्जाममा जहिले पनि याद गर्नु होला, एक्सेप्टवाला क्वेसन बढी सोध्छ। एक्सेप्टवाला क्वेसन चाहिँ बढी जसो आउने गर्छ। एक्सेप्टवाला, एक्सेप्ट भनेको यो सबै अर्गनाइज्ड हुन् तर कुन चाहिँ अर्गनाइज्ड होइन भन्न खोजेको हो। All of the following are organized crude drug except, कुन चाहिँ होइन त organized crude drug? Stem organized हो, लिफ अर्गनाइज्ड हो, फ्रुट अर्गनाइज्ड हो, अथवा यसको ठाउँमा फ्लावर अथवा स्टेम अथवा फ्लावरिङ बड अथवा राइजोम अथवा रुट्स जे दिएको भयो भने सबै अर्गनाइज्ड हुन्, तर रेजिन चाहिँ के हो त? अनअर्गनाइज्ड हो। त्यही भएर आन्सर रेजिन। बुझ्नुभयो? बुझ्नु पऱ्यो कसरी भने अर्ग्यान भनेको के हो त? पार्ट हो होइन। अर्ग्यान मिन्स, अर्ग्यान भनेको के हो? पार्ट हो हाम्रो बडीको। हाम्रो ह्युम्यानमा हेर्ने हो भने हाम्रो बडीको हुने भयो होइन, अथवा प्लान्टमा हेर्ने हो भने प्लान्ट पनि त के हो? लिभिङ थिङ्स हो होइन। हो, त्यसको डाइरेक्ट पार्ट भनेको चाहिँ के हो त? अर्गनाइज्ड हुन् भनेर बुझ्नु पर्यो। बुझ्नुहुन्छ? ल, सेकेन्ड नम्बर लिफ, पहिला फर्स्ट नम्बर हेरौँ। Leaf, bark, fruit, rhizome, flower, stem अथवा bud are the example of के को? क्रुड ड्रग्स। के कुन टाइपको क्रुड ड्रग? अर्गनाइज्ड कि अनअर्गनाइज्ड? अर्गनाइज्ड क्रुड ड्रग, ठिक छ। ल, resins are the example of, resins भनेको के हो त? रेजिन्सहरू चाहिँ अर्गनाइज्ड हुन् कि अथवा अनअर्गनाइज्ड हुन्? यो क्वेसन सोध्छ इक्जाममा। रेजिन्सहरू के हुन् त? अथवा जुसहरू, फ्रुट जुसहरू होइन, के हुन् त? अनअर्गनाइज्ड हुन्। Chemical test for alkaloid. अब हामीले यो प्लान्टमा के छ भनेर फाइन्ड आउट गर्नको लागि चाहिँ हामीले केमिकल टेस्ट गर्छौँ, त्योसँग केमिकल रियाक्सन गराउँछौँ होइन। भने त्यो केमिकल,
के हो बे?
चस्मा छ कि नानी?
हजुर, के भन्नुभयो? भन्नु न। हेलो, मलाई सोध्नु भएको हो? जस्तै हामीले कुनै केमिकल रियाक्सन गराएर होइन त्यो प्लान्टमा अल्कालोइड छ अथवा ग्लाइकोसाइड छ अथवा ट्यानिन्स छ अथवा रेजिन्स छ, त्यो फाइन्ड आउट गर्न सक्छौँ। अब त्यो जान्नुभन्दा पहिला चाहिँ हामीले के जान्नु पर्यो भने प्लान्ट अथवा एनिमल सोर्सबाट दुईवटा टाइपको मेटाबोलाइट निकालिन्छ अथवा तिनीहरू मेटाबोलिजम भइसकेपछि दुईवटा टाइपको मेटाबोलाइट्स निकालिन्छ। एउटा प्राइमरी मेटाबोलाइट्स, ठिक छ,
हो।
एउटा प्राइमरी मेटाबोलाइट्स, अर्को सेकेन्डरी मेटाबोलाइट्स। सेकेन्डरी अब सुन्नु है त, प्राइमरी भनेको के हो अथवा प्राइमरी मेटाबोलाइट भनेको के हो अथवा सेकेन्डरी मेटाबोलाइट भनेको के हो भन्ने कुरामा चाहिँ कसरी बुझ्नु भने त्यो प्लान्ट सोर्सबाट आएको होस् अथवा एनिमल सोर्सबाट आएको होस्, जसले चाहिँ हाम्रो बडीको ह्युम्यानको डेभलपमेन्ट भनेको विकासको लागि प्लस इनर्जीको लागि कसैले काम गर्छ अथवा तिनीहरूले आफ्नो एक्सन चाहिँ हाम्रो बडीको डेभलपमेन्ट अथवा हाम्रो मस्कुलर सिस्टमको डेभलपमेन्ट अथवा इनर्जीको लागि इनर्जी प्रोभाइड गर्छ भने तिनीहरू चाहिँ प्राइमेरी मेटाबोलाइट हुन्। इक्जाम्पल जस्तै यहाँ सुन्नु, हामीले मासुहरू खान्छ नि होइन, अथवा एगहरू, एग योल्क थाहा छ नि, अन्डा होइन, हो त्योहरू खान्छ।
अथवा कसैले घिउ खान्छ, फ्याट, होइन? अथवा कसैले चाहिँ कार्बोहाइड्रेटको लागि, अब कार्बोहाइड्रेटको लागि हामीले भातहरू रोटीहरू खान्छौँ, होइन? त्यो कार्बोहाइड्रेट अथवा प्रोटिन अथवा फ्याट जे पनि छ, तिनीहरूले कि इनर्जी दिन्छ कि चाहिँ तिनीहरूले हाम्रो बडीको मस्कुलर सिस्टम अथवा हाम्रो बडीको डेभलपमेन्ट गराइदिन्छ भने तिनीहरू प्राइमरी प्राइमरी मेटाबोलाइट हुन्। ठिक छ। प्राइमरी मेटाबोलाइटको इक्जाम्पल के भयो त भनेपछि प्रोटिन, फ्याट, ठिक छ, कार्बोहाइड्रेट, यिनीहरू के भयो त? प्राइमरी मेटाबोलाइट भने। अब हाम्रो बडीको डेभलपमेन्ट अथवा इनर्जी छोडेर अरू हाम्रो बडीमा कुनै डिजिज हुन्छ अथवा हाम्रो बडीमा कुनै डिसेबिलिटिज हुन्छ, हो त्यसलाई ठिक गर्नको लागि अथवा मेडिकल्ली, मेडिकली भनेको त बुझ्नुहुन्छ नि, मेडिकल्ली भनेको चाहिँ त्यसले चाहिँ हाम्रो बडीमा फिजियोलोजिकली केही न केही चेन्जेस ल्याओस्। फिजियोलोजिकली भनेको प्याथो अथवा फिजियो। प्याथो भनेको डिजिज ठिक गर्ने, फिजियो भनेको चाहिँ हाम्रो बडीमा के भइरहेछ त्यो फङ्सनलाई चाहिँ अल्टर गर्ने, त्यो भनेको फिजियो, होइन? फिजियो थाहा छ नि? फिजियो र प्याथो। प्याथो भनेको के हो? डिजिज। प्याथोको मिनिङ डिजिज हुन्छ। प्याथो भनेको डिजिज अथवा प्याथोलोजिकली हाम्रो बडीमा अथवा फिजियोलोजिकली हाम्रो बडीमा चेन्जेस ल्याउँछ भने तिनीहरू secondary metabolite. Like example alkaloid. Alkaloid सुन्नुभएको छ? अथवा ग्लाइकोसाइड्स अथवा ट्यानिन्स, यिनीहरू के हो त? Secondary metabolite. भनेपछि तपाईँहरूलाई इक्जाममा क्वेसन सोध्यो, प्राइमरी मेटाबोलाइट र सेकेन्ड्री मेटाबोलाइटमा कुनले चाहिँ हाम्रो बडीमा डिजिज ठिक गर्छ अथवा रोग निको पार्छ, सेकेन्ड्री कि प्राइमरी? डिजिज ठिक गर्ने चाहिँ कसले? सुजना, तपाईँहरूले मैले बोलेको सुनिराख्नु भएको छ?
डिजिज सेकेन्डरी मेटाबोलाइटले ठिक गर्छ।
हो हो, डिजिज भन्ने बित्तिकै सेकेन्ड्री मेटाबोलाइट अथवा प्याथोलोजिकली हाम्रो बडीमा अल्ट्रेसन गर्ने भनेको कसले हो? अथवा हाम्रो बडीमा कुनै डिजिज भयो भने अथवा डिजिज हुनु भनेकै, डिजिज भनेको इङ्ग्लिस टर्म भयो, प्याथो भनेको चाहिँ के हो त? मेडिकल टर्म भयो, होइन? प्याथोलोजिकली हाम्रो बडीमा ट्रिटमेन्ट अथवा प्याथोलोजिकली हाम्रो बडीमा अल्टरेसन गराउने भनेको चाहिँ केले हो त? सेकेन्ड्री कि प्राइमरी? सेकेन्ड्री, होइन? तर हाम्रो बडीको डेभलपमेन्टको लागि अथवा हाम्रो बडीमा इनर्जी प्रोभाइड गर्ने चाहिँ कसले हो त? अथवा कुन कुन मेटाबोलाइटले हो त? प्राइमरी। बुझ्नु बुझ्नुभयो?
Primary. Yes sir.
Okay. इक्जाममा आयो भने टिक लगाउन सकिन्छ।
Yes, sir.
टिक लगाउन सकिन्छ, हेर्नु, होइन? अब तपाईँहरूको इक्जाम पनि कम्प्युटर बेस्ड हुन्छ होला जहाँसम्म नि, CBT, computer based test, computer based हुन्छ होला, होइन? त्यो बेलामा अब तपाईँहरू नयाँ हुनुहुन्छ, म त त्यसको लागि त नयाँ हो नि त, होइन? कम्प्युटर बेस्ड सिस्टमको लागि त, किनकि हिजो नर्सिङको चाहिँ 41औँ इक्जाम भएको थियो, होइन? त्यसमा कम्प्युटर बेस्ड टेस्ट भएको थियो र कम्प्युटर बेस्ड टेस्ट हुँदाखेरि कतिजना हाम्रै पनि अरू विद्यार्थीहरूमा कतिजनाले चाहिँ त्यो इक्जामहरू बिगार्नु भएको थियो है विद्यार्थीहरूले। त्यही भएर म तपाईँहरूलाई सिकाइदिन्छु कसरी के गर्ने भन्ने कुराहरू त म भनिहाल्छु तपाईँहरूलाई, होइन? त्यो कुराहरू छँदैछन्, त्यो कुराहरू गर्दै जाउँला, केही भएन। पहिला चाहिँ पढेर सकौँ है, पढेर सक्नु पऱ्यो पहिला चाहिँ। अब तपाईँहरूले कतिको मिहिनेत गर्नुभएको छ, अस्ति मैले स्युटिक्सको त्यत्रो नोट पठाएँ, तपाईँहरूमध्ये धेरै धेरै होइन धेरै म्याक्सिममले गर्नुभएको थियो होमवर्क मैले भनेपछि पछि चाहिँ, तर अझै पढ्ने बानी तपाईँहरूको बसेको छैन। लाइसेन्स भनेको कुरा यतिकै आउँदैन, हेर्नु। लाइसेन्स भनेको फेल बनाउनुको लागि चाहिँ इक्जाम लिएको हो, फेल गर्नको लागि चाहिँ। भन्नुको मतलब मैले त्यसरी तपाईँहरू फेल हुनुहुन्छ भन्न खोजेको होइन कि, तर पढ्ने कुरामा चाहिँ पढिदिनु पर्यो, त्यति मात्रै भन्न खोजेँ है। ल, अब अल्कालोइडमा जाऊँ। अल्कालोइड हो कि होइन भनेर पत्ता लगाउनुको लागि चाहिँ स्पेसली चारवटा टेस्ट गरिन्छ। W M D H। अब यसको निमोनिक्सको लागि ओ, डब्लु भनेको ओ मेरो, एम भनेको मेरो, दाई हात्ती, कसैको दाई हुन्छ नि एकदम लास्ट मोटो होइन, ओ मेरो दाई हात्ती, हात्ती जस्तै मोटो भन्न खोजे अथवा ठुलो भन्न खोजे होइन। भन्नुको मतलब के भने Wagner's test, Mayer's test, Dragendorff's test, Hager's test, specially चारवटा याद हुन्छ। वाग्नर्स, मेयर्स, डब्लु भनेको एम, सरी डब्लु भनेको वाग्नर्स, एम भनेको मेयर्स, ड्रागन ड्रप्स, ह्यागर्स, चारवटा टेस्ट। चारवटा टेस्ट के को लागि गरिँदो रहेछ त? अल्कालोइडको लागि। अब इक्जाममा कसरी सोध्छ? Mayer's test is done to detect, question यसरी आउँछ, म लेखिदिन्छु, क्वेसन लेख्नु। Mayer's test is done to detect the, के भन्ने त अब यहाँ अप्सनमा अल्कालोइड दियो, ठिक छ, अथवा ग्लाइकोसाइड दियो, अथवा ट्यानिन्स दियो, अथवा रेजिन्स दियो। भनेपछि हामीले त्यही निमोनिक्स सम्झिने, ओ मेरो दाइ हात्ती भनेको वाग्नर्स, मेयर्स, ड्रागन ड्रप्स र ह्यागर्स। भनेपछि मेयर्स टेस्ट के को लागि गरिँदो रहेछ?
अल्कालोइड।
अल्कालोइड। आन्सर अल्कालोइड लगाउनु पर्यो। अब सुन्नु है त, अब यहाँबाट मेयर्स टेस्टबाट इक्जाममा सोध्ने भनेको अर्को पनि क्वेसन छ। मेयर्स टेस्टबाट अर्को पनि क्वेसन सोध्छ। हिजो कोशी प्रदेशमा जुन लोकसेवा भएको थियो त्यहाँ सोधेको थियो यो यही क्वेसन। मेयर्स टेस्टमा मेयर्स भनेको त एउटा साइन्टिस्टको नामबाट आएको होला, आएको हो होइन। भनेपछि त्योभित्र केमिकल चाहिँ के हुन्छ त? त्यो क्वेसन आउने आउने हो। त्यो क्वेसन सोध। हजुर, त्योभित्र केमिकल चाहिँ के हुँदो रहेछ त भन्ने क्वेसन चाहिँ इक्जाममा सोध्छ। भनेपछि अब हामीले थाहा पाउनु पऱ्यो, अरूको अरूको थाहा पाइराख्नु पर्दैन होइन, मेयर्स टेस्टको थाहा पाए हुन्छ। र इक्जाममा सोध्ने पनि त्यही हो। तपाईँहरूको सिलेबसमा मेयर्स टेस्टलाई चाहिँ प्रायोरिटी दिएको छ अथवा मेयर्स टेस्टलाई चाहिँ मेन्सन गरिएको छ। भनेपछि यसमा केमिकल चाहिँ के के हुन्छ त भनेपछि मेयर्स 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 रिएजेन्टभित्र चाहिँ रिएजेन्टमा केमिकल हुनु पऱ्यो नि त। रिएजेन्ट भनेको त जसले रियाक्सन देखाउँछ त्यसलाई रिएजेन्ट भनिन्छ होइन। भनेपछि त्यसमा केमिकल चाहिँ के हुन्छ त भनेर सोध्यो भने potassium mercuric iodide, potassium mercuric iodide, PMI भन्छ यसलाई चाहिँ। पोटासियम मर्क्युरिक आयोडाइडलाई चाहिँ अथवा पोटासियम मर्क्युरिक आयोडाइड भनेको के हो त? के हो त पोटासियम मर्क्युरिक आयोडाइड भनेको? मेयर्स रिएजेन्ट हो। मेयर्सभित्र चाहिँ के हुँदो रहेछ? Potassium mercuric iodide. बुझिन्छ? Potassium mercuric iodide is an example of भनेर सोध्छ। के को इक्जाम्पल हो? अल्कालोइडको टेस्टको इक्जाम्पल हो। अल्कालोइडभित्र टेस्ट हुने जुन मेयर्स भन्ने हुन्छ, मेयर्सभित्र चाहिँ के हुन्छ त? पोटासियम मर्क्युरिक आयोडाइड हुन्छ। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ?
सर।
बुझिरहेको।
Plant consist of two metabolites, जुन मैले अघि भनिसकेँ। Mayer's test is done to detect the alkaloids. Mayer's test consist of potassium mercuric iodide. यहीँ रहेछ सबै कुरा, नोटमै छ, यसमा थपिदिन्छु मैले, तर पढ्न चाहिँ पर्यो। ग्लाइकोसाइडको लागि टेस्ट के हुन्छ नि त? Keller Killian test, KD test, KD अथवा किडी टेस्ट भन्छ यसलाई चाहिँ होइन, प्रोनाउन्सिएसन चाहिँ किडी हो यसको होइन, केइडिडी केडी टेस्ट, अनि बेलजार्ड टेस्ट, अनि त्यसपछि लिगल टेस्ट, अनि ज्यान्थोहाइड्रेट टेस्ट। यो ज्यान्थोहाइड्रेट चाहिँ इक्जाममा क्वेसन सोधेको छ। Xanthohydrite test is done to detect the, अब ज्यान्थोहाइड्रेट के को लागि गरिन्छ त भनेर सोध्यो भने ज्यान्थोहाइड्रेट के को लागि गर्दो रहेछ? ग्लाइकोसाइडको अल्कालोइड?
Glycosides.
Glycoside हो।
glycoside.
Glycoside.
यति बुझ्नु पर्यो कि डिओक्सी सुगरको लागि टेस्ट कुन हुन्छ? डिओक्सी सुगर भन्ने बित्तिकै ग्लाइकोसाइड्स, ग्लुकोज याद गर्नु पर्यो, होइन? किलर किलानी टेस्ट डिओक्सी सुगरको लागि गर्छ अथवा ग्लाइकोसाइडको लागि गर्छ भन्न नि मिल्यो। केडी टेस्ट, बेल्जा टेस्ट अथवा लिगल टेस्ट अथवा ज्यान्थोहाइड्रेट टेस्ट जे पनि छ, सबै ग्लाइकोसाइडको लागि। Which of the following is cardiac glycoside? Cardiac glycoside भनेको यसले हार्टको कन्ट्राक्सन रेट बढाइदिन्छ। डिगक्सिन जिरो पोइन्ट कति एमजीमा एभाइलेबल हुन्छ डिगक्सिन भनेर सोध्छ इक्जाममा। डिगक्सिन अथवा डिजिटक्सिन, डिगक्सिन अथवा डिजिटक्सिन, यो चाहिँ कति एमजीमा एभाइलेबल हुन्छ कार्डियक ग्लाइकोसाइड मार्केटमा? तपाईँहरूले डिगक्सिन भन्ने मेडिसिन त देख्नुभएको छ होला, होइन? हो, त्यो चाहिँ कति एमजीमा एभाइलेबल हुन्छ त? 0.125 to 0.25। 0.125 भनेको 0.25को हाफ हो, आधा हो, आधी हो। ल, note, therapeutic drug monitoring is necessary for digoxin। अब सुन्नु, थेराप्युटिक ड्रग मोनिटरिङ भनेको चाहिँ के हो त भन्दाखेरि यो छ हाम्रो थेराप्युटिक रेन्ज मेडिसिनको, होइन? मेडिसिनको थेराप्युटिक रेन्ज। अब यस्ता मेडिसिनहरू हुन्छन् जसको यो थेराप्युटिक रेन्ज भनेको यो पार्ट हो, सरी, यो पार्ट हो यति। यो रेन्जलाई चाहिँ हामीले थेराप्युटिक रेन्ज भन्छौँ। थेराप्युटिक रेन्ज भनेको थेराप्युटिक विन्डोभित्र अथवा यति पार्टभित्र जति पर्छ त्यसलाई चाहिँ हामीले थेराप्युटिक विन्डो भन्छौँ अथवा थेराप्युटिक रेन्ज भन्छौँ। अब सुन्नु, यो भनेको चाहिँ के हो त भनेपछि यो मेडिसिनले यो पोइन्टमा पुगेपछि काम गर्न सुरु गर्छ र यो पोइन्टमा पुग्दाखेरि मेडिसिनले म्याक्सिमम् इफेक्ट देखाउँछ। यो पोइन्ट र यो पोइन्ट दुईटा ए र बी लेखिदिउँ त्यहाँनिर। जस्तै ए पोइन्टदेखि बी पोइन्ट, यो बी पोइन्ट भनेपछि अब यो भित्र अथवा यो रेन्जभित्र चाहिँ मेडिसिनले आफ्नो एक्सन देखाउँछ अथवा थेराप्युटिक एक्सन देखाउँछ, होइन? भनेपछि यस्ता मेडिसिनहरू हुन्छन् जुन मेडिसिनले थोरै डोजमा, जुन मेडिसिनले थोरै डोजमा आफ्नो एक्सन देखाउन सुरु गर्छन् र थोरै डोज हाई हुँदाखेरि तिनीहरू टक्सिक लेभलमा जान्छन्। भन्नुको मतलब जुन अहिले ए र बी देखाए, ए र बीलाई चाहिँ मैले यति सानो बनाइदिएँ। यो ए पोइन्ट यो हो, होइन? अनि यो चाहिँ बी पोइन्ट हो। भनेपछि यो मेडिसिनले यहाँ यो पोइन्टमा काम गर्न सुरु गर्छ र यो पोइन्टभन्दा माथि गयो भने यो मेडिसिन टक्सिक हुन्छ। भन्नुको मतलब यो पोइन्टभन्दा कममा, यहाँ कम छ अथवा डोज कम पुग्यो भने मेडिसिनले कामै गर्दैन र थोरै माथि हुँदाखेरि यतिसम्म जाँदाखेरि यो मेडिसिनले टक्सिसिटी देखाउँछ। ठिक छ, टक्सिसिटी देखाउँछ। भनेपछि यस्ता मेडिसिनहरूको थेराप्युटिक ड्रग मोनिटरिङ गर्नुपर्छ। मतलब मेरो बडीमा औषधिले कति पोइन्टसम्म अथवा अहिले काम गरिरहेको छ कि छैन, अथवा मेडिसिन को डोज हाई भइरहेको छ कि अथवा मेडिसिनले टक्सिसिटी देखाइरहेछ कि भन्ने कुरा चाहिँ हामीले चेक गर्नुपर्छ, जसको डोज चाहिँ सानो हुन्छ। Example digoxin 0.125 अथवा 0.25 हुन्छ, होइन? अथवा डाइजेपाम सुन्नुभएको छ, बेन्जोडाइजेपाइन्स हो। यस्ता मेडिसिनहरूको चाहिँ थेराप्युटिक ड्रग मोनिटरिङ नेसेसरी हुन्छ। थेराप्युटिक ड्रग मोनिटरिङ चाहिँ किन गर्नुपर्दछ त भने मेडिसिनको डोज हाई भएको छ अथवा मेडिसिनले कामै गरेको छैन हो, यस्ता कुराहरू चेक गर्नको लागि चाहिँ थेराप्युटिक ड्रग मोनिटरिङ गर्नुपर्दछ। भनेपछि therapeutic drug monitoring is necessary for the digoxin। बुझ्नुभयो? बुझ्नुभयो?
Yes, sir.
Yes.
सबैले बुझ्नुभयो कि?
फेरि रिपिट गरिदिनु न सर।
थेरापेटिक ड्रग मोनिटरिङ भनेको मेडिसिनको डोज हाई भइरहेको छ अथवा मेडिसिनले काम गरेको छ कि छैन भनेर चेक गर्ने हो। यदि हाई भएको छ भने डोज घटाउनु पर्यो, होइन? अब डोज घटाउँदाखेरि फेरि त्यो मेडिसिनले कामै गर्न सुरु गर्दैन है। जसको थेरापेटिक विन्डो अथवा थेरापेटिक रेन्ज चाहिँ न्यारो हुन्छ नि, न्यारो भनेको साँघुरो हो, त्यस्ता मेडिसिनहरूको थेरापेटिक ड्रग मोनिटरिङ गर्नुपर्ने हुन्छ। ल, बुझ्नुभयो अब त?
हजुर सर।
ल, अब हामी नेक्स्टमा जाऊँ। All of the following drugs are used in hypertension except। अब यो क्वेसन पनि डिगक्सिनबाट आएको भएर मैले यहाँ इन्क्लुड गरिदिएको छु। हाइपरटेन्सनमा यहाँ दिएका सबै मेडिसिनहरू युज हुन्छन् एक्सेप्ट कुन चाहिँ हुँदैन त? डिगक्सिन हुन त हामीले कार्डियक ग्लाइकोसाइड भनेर पढ्छौँ, तर डिगक्सिन हाइपरटेन्सनमा युज हुँदैन अथवा कार्डियक फेलरमा युज हुने हो, कार्डियक फेल भएको कन्डिसनमा युज हुने हो। डिगक्सिन चाहिँ हार्ट फेलर कन्डिसनमा युज हुने हो। तर लोसार्टन भनेको हाम्रो कुन क्लासमा पर्छ लोसार्टन चाहिँ? क्यान्डेसार्टन, इर्बेसार्टन, भलसार्टन यिनीहरू चाहिँ के हुन् त? एआर अथवा एन्जियोटेन्सिन रेसेप्टर अथवा एन्जियोटेन्सिन सेकेन्ड रेसेप्टर ब्लकरहरू हुन्। अनि त्यस्तै हाम्रो रामिप्रिल, इनालाप्रिल, क्याप्टोप्रिल यिनीहरू चाहिँ के हुन् त? एसी इन्हिबिटरहरू हुन्, होइन? एम्लोडिपिन के हो? क्याल्सियम च्यानल ब्लकर हो। इनालाप्रिल भनिहालेँ मैले, ठिक छ। ल, मेयर्स रिएजेन्ट कन्टेन्स अघि भनिसकेँ, potassium mercury hydrosulphate. Benedict's test is normally used to detect the glucose अथवा कार्बोहाइड्रेट। हाम्रो बडीमा कार्बोहाइड्रेट को मात्रा अथवा सुगरको मात्रा कति छ भनेर युरिनमा स्पेसली युरिनमा चाहिँ सुगरको मात्रा हेर्छ नि, होइन? जस्तै नर्मल ब्लड सुगर लेभल चाहिँ ब्लडमा हेऱ्यो अथवा तपाईँहरूले चेक गर्दाखेरि नर्मल सुगर लेभल चाहिँ कति हुन्छ त भन्दाखेरि 70देखि 110 mg पर डेसिलिटर हुने हो, मिलिग्राम पर डेसिलिटर हुने हो सुगर चाहिँ, होइन? अनि त्यो चाहिँ पोस्ट प्रान्डियल कति हुन्छ, पिपी खाना खाइसकेको 2 घन्टा पछाडि, होइन? अथवा फास्टिङमा कति हुन्छ अथवा ऱ्यान्डम कति हुन्छ त्यो हेरिन्छ। तर त्यो सँगसँगै यदि बढेको छ अथवा सुगर ब्लडमा धेरै देखियो भने युरिन पनि चेक गर्नुपर्छ अथवा युरिनमा एक्सक्रिसन बढिरहेको छ कि छैन भनेर त्यो कन्डिसनमा हामीले बेनेडिक्ट्स टेस्ट गर्छौँ, ठिक छ। Goldbeater's skin test and matchstick test is done to detect the। Matchstick test भनेको छुट्टै हो, गोल्ड बिटर्स स्किन टेस्ट भनेको छुट्टै हो। यो ट्यानिन्सको लागि गर्छ, याद गर्नु पर्यो। If cocoa butter is mixed up with liquid paraffin is called। यदि कोका बटर चाहिँ प्याराफिनसँग मिक्स भयो भने, लिक्विड प्याराफिन जस्तै मैनबत्ती हुन्छ नि, हो त्यही कोका बटरलाई चाहिँ त्यो मैन हुन्छ नि, मैन, लिक्विड प्याराफिन भनेको त्यही नै हो, होइन? हो, त्योसँग मिक्स गर्यो भने त्यसलाई अडल्ट्रेसन भनिन्छ। अडल्ट्रेसन भनेको मिसावट हो। मिसावट दुई टाइपको हुन्छ मेडिसिनमा, एउटा इन्टेन्सनल भनेको जानी जानी बिजनेस पर्पोजको लागि, प्रोफिट पर्पोजको लागि भने, अर्को चाहिँ एक्सिडेन्टल भनेको अन्जानमा हुने। जस्तै यो सौँप हुन्छ नि, सौँपसँग जिरा, स्पेसली जिरा, होइन? हामीले किचनमा युज गर्ने जिरा हुन्छ जुन जिरा पाउडर, पाउडर नभनौँ, जिराको जुन फ्रुट्स हुन्छ, होइन? हो, त्योसँग सौँप हामीले मिसाएको देख्छौँ कति ठाउँमा, होइन? हो, त्यो भनेको अडल्ट्रेसन हो बिजनेस पर्पोजको लागि, होइन? अब कोग्नोसीभन्दा बाहिर गएर हेर्दाखेरि चाहिँ मिसावट केमा हुनसक्छ त भने 3000 क्विन्टल अथवा 3000 केजी, होइन, 3000 केजी चाहिँ चामल बनाउँदाखेरि त्यसमा 100 केजी ढुङ्गा मिसाइदियो, त्यो पनि अडल्ट्रेसन हो, होइन? अथवा जस्तै यो धनियाँको पाउडर हुन्छ नि, सरी, खुर्सानीको पाउडर हुन्छ नि, होइन? खुर्सानीको पाउडरमा त्यहाँनिर इँटाहरूको धुलो अथवा त्यो काठको त्यो धुलोहरू मिसाइदिएको हुन्छ, त्यो पनि अडल्ट्रेसन हो। भनेको हामीले जान्नु पऱ्यो कि त भने अडल्ट्रेसन दुई टाइपको हुन्छ। एउटा इन्टेन्सनल, इन्टेन्सनल भनेको जानी जानी गर्ने, होइन? त्यसमा बिजनेस पर्पोज हुन्छ अथवा प्रोफिट पर्पोज हुन्छ त्यसमा चाहिँ। अर्को नन इन्टेन्सनल अथवा एक्सिडेन्टल, त्यो भनेको चाहिँ के भयो त? एक्सिडेन्टल भनेको अन्जानमा हुने, अन्जानमा मिस आउट भइदिन्छ, त्यसलाई चाहिँ हामीले एक्सिडेन्टल अथवा नन इन्टेन्सनल अडल्ट्रेसन भन्छौँ। औषधि ऐन 2035को दफा 29ले के भनेको छ थाहा छ? कुनै पनि औषधिमा मिसावट गर्न हुँदैन। सेक्सन 29ले के भनेको छ? औषधिमा मिसावट गर्न हुँदैन र मिसावट गरेको औषधि बिक्री वितरण गर्न हुँदैन। Prohibition on adulteration and the prohibition on the sale of adulterated medicines अथवा ड्रग्स, होइन? अब त्यो कसैले बिक्री वितरण गर्यो भने कति पेनाल्टिज हुन्छ? मैले पढाएको छु, थाहा छ? पेनाल्टिज याद छ? सेक्सन चार, सरी, च्याप्टर 4, ड्रग एक्टको च्याप्टर 4, अनि त्यसपछि सेक्सन 25 भायोलेसन भयो भने कति हुन्छ त? Imprisonment for 3 years and ₹25,000 fine or both. हिजोको क्वेसन सोधेको छ, हिजो हाम्रो जुन कोशी प्रदेशको इक्जाम भएको थियो फार्मेसी लोकसेवाको, त्यसमा सोधेको थियो है। ल, त्यो चाहिँ याद गर्नु होला, पेनाल्टिजहरू मैले भनिरहेको छु। प्लान्ट्स, अब प्लान्टमा जाउँ। अब हाम्रो मेजर पार्ट हो इक्जामको लागि। बोझो थाहा छ? बोझो, एक्रस क्यालामस, जसलाई नेपालीमा, सरी, इङ्ग्लिसमा स्विट फ्ल्याग भनिन्छ। नेपालीमा बोझो भयो, अनि नेपाली नेम चाहिँ बोझो भयो, अनि साइन्टिफिक नेम चाहिँ एक्रस क्यालामस, अनि त्यसपछि यसलाई चाहिँ इङ्ग्लिसमा स्विट फ्ल्याग भन्छ। Which of the following drug is known as sweet flag? English name or general name अथवा synonym of bojo is. Question यसरी आएको छ इक्जाममा। Answer sweet flag, scientific name Acorus calamus. Scientific name लेख्दाखेरि जहिले पनि यदि टाइपको फर्मेटमा हो अथवा टाइप गरेर तपाईँहरूले पढ्नुभएको, तपाईँहरूले कपीमा लेख्दाखेरि चाहिँ अन्डरलाइन गर्नुपर्छ, सेपरेटेड अन्डरलाइन। यो चाहिँ जिनस हो, एक्रस जिनस हो, क्यालामस चाहिँ स्पेसिस हो, होइन? जिनसको स्टार्टिङ लेटर क्यापिटल हुनुपर्छ भने स्पेसिसको स्टार्टिङ लेटर चाहिँ स्मल हुनुपर्छ। अनि त्यो चाहिँ यदि टाइपको फर्मेटमा हो भने इटलिक फर्ममा हुनुपर्छ। इटलिक भनेको जुन मैले देखाएको छु, होइन, यहाँ एट्रोपा बेलाडोनाको पनि हेर्नु होला, होइन? अनि त्यसपछि यदि तपाईँहरूले कपीमा लेख्नु भएको छ भने सेपरेटेड अन्डरलाइन हुनुपर्छ, यसरी अन्डरलाइन गरेको हुनुपर्छ दुइटैलाई, इटलिक फर्म हुनु हुँदैन, सेपरेटेड अन्डरलाइन हुनुपर्छ। यो चाहिँ साइन्टिफिक नेमको नियम हो, रुल्स हो, होइन? बेलाडोना को साइन्टिफिक नेम एट्रोपा बेलाडोना हो। एट्रोपा बेलाडोना केमिकल कन्स्टिट्युएन्ट यसको एट्रोपिन हुन्छ यसमा, होइन? यसलाई ब्युटी प्लान्ट भनिन्छ। यसले माइड्रियासिस गराइदिन्छ। माइड्रियासिस भनेको थाहा छ? भन्नु त, कसलाई थाहा छ? अब सोध्छु म यहाँ। अरविन्द, ओ अरविन्दजी, एलिना,
सर।
माइड्रियासिस भनेको के हो र मियोसिस भनेको के हो, दुईटा टर्म।
भन्नै भएन सर।
कसले चाहिँ भन्छ त? आउँदैन भने?
माइड्रियासिस भनेको इन्लार्ज pupil.
माइड्रियासिस भनेको Enlargement of pupil, pupil जुन आँखाको नानी हुन्छ त्यसको साइज बढ्नु भनेको चाहिँ माइड्रियासिस, अनि त्यो चाहिँ मियोसिस भनेको चाहिँ प्युपिलको साइज घट्नु अथवा प्युपिल सानो हुनु, मियोसिस भयो।
Miosis of eye.
भनेपछि हिस्ट्री हेर्ने हो भने एट्रोपा बेलाडोनाको जुन रेजिन हुन्छ त्यसलाई चाहिँ आँखामा लगाउने गाजल भन्छ कि काजल भन्छ के भन्नुहुन्छ होइन, आँखामा लगाउँछ नि स्पेसली लेडिजहरूले चाहिँ कालो त्यो कलरको माथिपट्टि आँखाको के भन्छ त्यसलाई चाहिँ होइन, आँखामा चाहिँ गाजलु अथवा काजलु के भन्छ होइन, हो लगाउँछ नि हो। त्यसको लागि चाहिँ सुरुमा यो हिस्ट्री हेर्दाखेरि चाहिँ यसको हिस्ट्री अथवा यसको पहिलाको हेर्दाखेरि चाहिँ एक देशको एउटा रानीले होइन, क्विनले होइन, त्यो यो यसको जुन बेलाडोनाको रेजिन हुन्छ नि हो, त्यो रेजिनलाई चाहिँ आँखामा लगाउनु भएको थियो। यस्तो ब्ल्याक कलरको रेजिन निस्किन्छ यसबाट होइन। हो त्यो रेजिन आँखामा लगाउँदाखेरि अथवा अल्कालोइड हो त्यो चाहिँ होइन, आँखामा लगाउँदाखेरि त्यसले आँखाको साइज बढाइदिएको थियो अरे, प्युपिलको साइज। त्यही भएर आँखा ठुलो हुँदाखेरि होइन लेडिज राम्रो देखिने, केटीहरू राम्रो देखिने होइन आँखा ठुलो हुँदाखेरि हो। त्यही भएर यसलाई हिस्ट्री हेर्दाखेरि यसलाई ब्युटी प्लान्ट भनिन्छ। ब्युटी प्लान्ट कुन हो अथवा ब्युटी प्लान्ट केलाई भनिन्छ? बेलाडोनालाई। इक्जाममा क्वेसन सोध्छ, which of the following is known as beauty plant, beauty plant कुन हो अथवा कसलाई चाहिँ ब्युटी प्लान्ट भनिन्छ भनेर सोध्यो भने बेलाडोना। ठिक छ, बेलाडोना। अब एट्रोपा बेलाडोनाबाट एट्रोपिन निकालिन्छ। अब एट्रोपिनले प्युपिलको साइज त बढाउँछ, त्यो आँखामा देखिने सिम्टम भयो र यतापट्टि जीआई सिस्टम अथवा हाम्रो युरिनरी सिस्टम अथवा जुन सिक्रेसन जहाँ हुन्छ नि सिक्रेसन घटाइदिन्छ अरे, सिक्रेसन हुन दिँदैन। यदि सिक्रेसन हुन दिएन भने, युरिन सिक्रेसन भएन भने के हुन्छ? युरिनरी रिटेन्सन हुन्छ अथवा पिसाब नलाग्ने हुन्छ, यसको साइड इफेक्ट होइन। अनि त्यसपछि जीआई सिस्टममा यसले सिक्रेसन गराएन भने अथवा सिक्रेसन हुन पाएन भने जुन पेरिस्टाल्टिक मुभमेन्ट हुन्छ, पेरिस्टाल्टिक मुभमेन्ट हुन पाउँदैन। पेरिस्टाल्टिक मुभमेन्ट नहुनु भनेको चाहिँ के हो त भने समयमा दिशा नलाग्नु होइन, टाइममा दिशा लाग्दैन एट्रोपिनको कारणले। अनि त्यो चाहिँ मुखमा जुन हुन्छ स्लाइभा हुन्छ नि, थाहा छ र्याल हो, त्यसको सिक्रेसन बन्द गरिदिन्छ। स्यालिभरी ग्ल्यान्डलाई यसले इनिबिट गरिदिन्छ अथवा स्यालिभरी ग्ल्यान्डबाट हुने सिक्रेसनलाई इनिबिट गरिदिन्छ भने यसले ड्राई माउथ गराइदिन्छ, मुख सुक्खा बनाइदिन्छ। ठिक छ होइन। अनि त्यो चाहिँ एट्रोपिनले त्यस्तै कन्स्टिपेसन गराइदिन्छ। कन्स्टिपेसन भनेको कब्जियत गराइदिन्छ, किनकि जीआई सिस्टममा हुने सिक्रेसनलाई यसले रोकिदिन्छ र युरिनरी रिटेन्सन गराइदिन्छ अथवा पिसाब लाग्न दिँदैन। ठिक छ, साइड इफेक्ट अफ एट्रोपिन अथवा हायोसिन त्यही नै हो। हायोसिन अथवा एट्रोपिनको साइड इफेक्ट तिनीहरू हुन्। भनेपछि यहाँ हामीलाई इक्जाममा क्वेसन सोधेको छ, all of the following are the side effect of atropine. ल टाइम सकिन लाग्यो,